नमस्कार, म कुर्मराज आचार्य। आज तपाईहरुलाई चाहिँ एउटा आमा तिनै हुन् शीर्षकको कविता सुनाउन गइरहेको छु। तपाईहरु भने मेरो कविता सुनिदिनुहोला। पिठ्यौमा थियो घाँसको भारी, गोडा फुटेका थिए। पिठ्यौमा थियो घाँसको भारी, गोडा फुटेका थिए। खाली गोडा वनमा डुलेकी आमा तिनै हुन् प्रिय। सोध्छिन् वनका लतिका सँग छोरालाई सम्झिए। सोध्छिन् वनका लतिका सँग छोरालाई सम्झिए। हेरिदिई हुन् बाटो छोरो आउँछ भनी साँझ घर फर्किए। सोध्छी हुन् आमा आखिरमा छोरो मेरै पास भइदिए। सोचिदिई हुन् आमा आखिरमा छोरो मेरै पास भइदिए। सन्तानको पिरमा दुखेर बसेकी आमा तिनै हुन् प्रिय। सन्तानको पिरमा दुखेर बसेकी आमा तिनै हुन् प्रिय। उठिदिई हुन् निशामा आकाश गर्जी खोलो सुसाएपछि। उठिदिई हुन् निशामा आकाश गर्जी खोलो सुसाएपछि। खोसिदिई हुन् छोरो प्रभात कालमा कोइलीले गाएपछि। सो खोजिदिई हुन् छोरो प्रभात कालमा कोइलीले गाएपछि। हेरिदिई हुन् छोराको त्यो लीला महल सम्झना आएपछि। हेरिदिई हुन् छोराको त्यो लीला महल सम्झना आएपछि। बहको सुल निवारण गर्न पाउँदैन पाएपछि। आमाको पीडा निको पार्ने कुनै औषधि भेटाइदिए। आमाको पीडा निको पार्ने कुनै औषधि भेटाइदिए। पिरै पिरमा मरेर बाँचेकी आमा तिनै हुन्। नमस्कार, म कुर्मराज आचार्य। आज तपाईहरुलाई चाहिँ एउटा आमा तिनै हुन् शीर्षकको कविता सुनाउन गइरहेको छु। तपाईहरु भने मेरो कविता सुनिदिनुहोला। पिठ्यौमा थियो घाँसको भारी, गोडा फुटेका थिए। पिठ्यौमा थियो घाँसको भारी, गोडा फुटेका थिए। खाली गोडा वनमा डुलेकी आमा तिनै हुन् प्रिय। सोध्छिन् वनका लतिका सँग छोरालाई सम्झिए। सोध्छिन् वनका लतिका सँग छोरालाई सम्झिए। हेरिदिई हुन् बाटो छोरो आउँछ भनी साँझ घर फर्किए। सोध्छी हुन् आमा आखिरमा छोरो मेरै पास भइदिए। सोचिदिई हुन् आमा आखिरमा छोरो मेरै पास भइदिए। सन्तानको पिरमा दुखेर बसेकी आमा तिनै हुन् प्रिय। सन्तानको पिरमा दुखेर बसेकी आमा तिनै हुन् प्रिय। उठिदिई हुन् निशामा आकाश गर्जी खोलो सुसाएपछि। उठिदिई हुन् निशामा आकाश गर्जी खोलो सुसाएपछि। खोसिदिई हुन् छोरो प्रभात कालमा कोइलीले गाएपछि। सो खोजिदिई हुन् छोरो प्रभात कालमा कोइलीले गाएपछि। हेरिदिई हुन् छोराको त्यो लीला महल सम्झना आएपछि। हेरिदिई हुन् छोराको त्यो लीला महल सम्झना आएपछि। बहको सुल निवारण गर्न पाउँदैन।
आमाको पीडा निको पार्ने कुनै औषधि भेटाइदिए, आमाको पीडा निको पार्ने कुनै औषधि भेटाइदिए, पिरै पिरमा मरेर बाँचेकी आमा तिनै हुन्।